नमस्ते। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले सिप र अवसर बीचको खाडललाई पूर्न सक्छ। यो हो सिप नक्साङ्कन, जसले प्रतिभालाई सही अवसरसम्म पुग्ने बाटो देखाउँछ। आउनुहोस्, यसलाई गहिराईमा बुझौँ।
यो प्रश्नले धेरैको मन छोएको हुनुपर्छ, हैन त? एकातिर हामीसँग सिप हुन्छ, तर अर्कोतिर त्यो सिप प्रयोग हुने ठाउँ, मतलब जागिर भेटिँदैन। बजारले के खोजिरहेको छ र हामीले के सिकिरहेका छौँ, त्यसबीचमा एउटा ठूलो ग्याप देखिन्छ। आज हामी यही ग्यापलाई कसरी पुर्न सकिन्छ भनेर एउटा उपायको बारेमा कुरा गर्नेछौँ।
ल, सुरु गरौँ है त। आजको हाम्रो यात्राको नक्सा यस्तो छ। हामी यी बुँदाहरूमा रहेर सिप नक्साङ्कनलाई गहिराईमा बुझ्ने प्रयास गर्नेछौँ।
सबैभन्दा पहिले त कुरा गरौँ त्यो ठूलो समस्याको, सिपको असमञ्जस्यता। मतलब हामीले पढाइमा वा तालिममा जे सिकिरहेका छौँ, त्यो बजारको आवश्यकतासँग कत्तिको मेल खान्छ। खास गरी नेपाल जस्तो देशमा यो एकदमै ठूलो चुनौती हो। हो, यो समस्याको दुईतर्फी मार छ हेर्नुस्। एकातिर सिप भएका मान्छेहरू बेरोजगार छन्, उनीहरूले आफ्नो सिप कहाँ काम लाग्छ भनेरै थाहा पाइरहेका छैनन्। अनि अर्कोतिर उद्योगहरू, कम्पनीहरू, उनीहरूलाई चाहिने खालको मान्छे नै भेटिँदैन। कस्तो अचम्म, होइन?
अब यस्तो समस्या छ भने समाधान पनि त होला नि, होइन? हो, त्यही समाधानको नाम हो सिप नक्साङ्कन। अब लागौँ यो खासमा के हो त भनेर बुझ्न।
ल, यहाँ यसको किताबी परिभाषा छ, तर यसलाई सजिलो भाषामा भन्नुपर्दा सिप नक्साङ्कन भनेको एउटा सिस्टमेटिक तरिका हो जसले के गर्छ भने कुनै व्यक्ति वा समूहमा के कस्ता सिप, ज्ञान र क्षमता छन् भनेर पत्ता लगाउँछ र त्यसलाई श्रम बजारको आवश्यकतासँग जोड्छ। ठीक एउटा नक्साले जस्तै यसले कहाँ के छ भनेर स्पष्ट देखाउँछ।
अझै सरल बनाऔँ है त। यो पुरै प्रक्रिया जम्मा दुईटा प्रश्नको वरिपरि घुम्छ। पहिलो, कुनै व्यक्तिसँग के कस्ता क्षमता छन् र दोस्रो, त्यो क्षमताको माग कहाँ छ। बस यति हो। यी दुई प्रश्नको उत्तर खोज्नु नै सिप नक्साङ्कन हो।
एउटा उदाहरणले यो कुरा अझै छर्लङ्ग हुन्छ। मानौँ गाउँमा एकजना एकदमै राम्रो सिकर्मी हुनुहुन्छ, तर उहाँसँग कुनै औपचारिक सर्टिफिकेट छैन। सिप नक्साङ्कनले के गर्छ भने उहाँको त्यो सिपलाई कुशल सिकर्मी भनेर पहिचान गर्छ र उहाँलाई काम चाहिने ठाउँ वा थप तालिमसँग जोडिदिन्छ। यसरी लुकेर रहेको प्रतिभा पनि बाहिर आउँछ।
ल, यो के हो भन्ने त बुझ्यो, तर यो किन यति धेरै महत्त्वपूर्ण छ त? यसको असर कहाँ कहाँ पर्छ? अब त्यसबारे कुरा गरौँ।
यो चार्ट हेर्नुहोस् त, यसले त्यो खाडललाई अङ्कमै देखाउँछ। मानौँ बजारलाई 85% सिप चाहिएको छ, तर हाम्रो वर्कफोर्ससँग जम्मा 65% मात्रै उपलब्ध छ। त्यो बीचको 20%को ग्याप हो, सिप नक्साङ्कनले ठिक यही ग्यापलाई पत्ता लगाउने र पुर्ने काम गर्छ।
अनि जब त्यो ग्याप पत्ता लाग्छ, त्यसपछि त फाइदै फाइदा छ। यसले सिपको खाडल पुर्न मद्दत गर्छ, रोजगारी सृजना गर्न बाटो देखाउँछ, सरकारलाई सही नीति बनाउन सहयोग गर्छ, स्थानीय आर्थिक विकासलाई टेवा पुर्याउँछ र समग्रमा उत्पादकत्व पनि बढाउँछ। मतलब सबैलाई फाइदा।
ल, यो के हो र किन चाहिन्छ भन्ने कुरा त थाहा भयो। अब पालो आयो कसरीको। मतलब यो सिप नक्सा आखिर बनाइन्छ कसरी त? यसको प्रक्रिया के हो?
यो प्रक्रियामा मुख्यतया छवटा चरणहरू हुन्छन्। सुरुमा त डाटा सङ्कलन गरिन्छ, सर्वेक्षण र अन्तर्वार्ताबाट। त्यसपछि बजारमा कस्तो सिपको माग छ भनेर विश्लेषण गरिन्छ अनि हामीसँग कस्तो सिप उपलब्ध छ भनेर हेरिन्छ। त्यसपछि यी दुईलाई तुलना गरेर ग्याप पत्ता लगाइन्छ। यो सबैको एउटा रिपोर्ट तयार हुन्छ र अन्त्यमा त्यही ग्याप पूर्णको लागि तालिम र रोजगारीको रणनीति बनाइन्छ। एकदमै सिलसिलेवार तरिकाले काम हुन्छ।
जब यो नक्सा तयार हुन्छ, यसको प्रयोग धेरै ठाउँमा हुन्छ। जस्तै शिक्षा क्षेत्रले बजारमा जे चलेको छ त्यही अनुसारको पाठ्यक्रम बनाउन सक्छ। सरकारले पनि हावाको भरमा होइन, तथ्याङ्कको आधारमा रोजगारी नीति बनाउन सक्छ। अनि उद्योगहरूले त आफूलाई चाहिने सही मान्छे सजिलै भेटाउने नै भए। सबैका लागि यो एउटा गाइड जस्तै हो।
तर यो सबै गर्न त्यति सजिलो पनि छैन है। यसमा केही चुनौतीहरू पनि छन्, जस्तै सही र अप टु डेट डेटा पाउन गाह्रो हुन्छ। अर्कोतिर श्रम बजार यति छिटो परिवर्तन भइरहेको हुन्छ कि त्यसलाई पछ्याउने मुस्किल पर्छ। अनि समन्वयको कमी र स्रोत साधनको अभाव त छँदैछ।
ल, अब यत्रो कुरा गरिसकेपछि यसको सार के हो त? अन्तिममा हामीले के बुझ्नुपर्छ? यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
सिप नक्साङ्कन भनेको कसैसँग के के सिप छ भनेर लिस्ट बनाउने मात्र होइन। यो त एउटा मार्गचित्र हो, एउटा रोड म्याप, जसले त्यो सिपलाई सही ठाउँमा सही अवसरसम्म पुर्याउने बाटो देखाउँछ।
छोटकरीमा भन्दा यसले प्राविधिक शिक्षालाई बदल्छ, नयाँ रोजगारी सृजना गर्न दिशा दिन्छ र हाम्रो मानव क्षमतालाई देशको आर्थिक आवश्यकतासँग जोडेर दिगो विकासमा मद्दत गर्छ।
आजको लागि यति नै, तर जानु अघि एउटा प्रश्नमा सोच्न छोडेर जाँदैछु। कल्पना गरौँ त, यदि हामीसँग हाम्रो देशको हरेक कुना काप्चामा भएको सिपको एउटा स्पष्ट नक्सा भयो भने त्यसले हाम्रो कामको भविष्यलाई कस्तो आकार देला? यो विषयमा एकपटक सोच्नुहोला है।